दर्शकवृन्द, हर्क साम्पाङलाई कारवाहीको माग गर्दै पत्रकार महासंघले गृहमन्त्रीलाई बुझाएको ज्ञापन पत्रसँग सम्बन्धित खबर लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ। यति बेला तपाईँ नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। नेपाल पत्रकार महासंघ नेपालले हर्क साम्पाङलाई कारवाहीको माग गर्दै गृहमन्त्री रमेश लेखकलाई भेट गरेका छन्। विशेष गरी सोमबार पत्रकार महासंघको टोलीले पत्रकार महासंघको अहिलेका अध्यक्ष, वर्तमान अध्यक्ष निर्मला शर्माको नेतृत्वमा पुगी गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाउँदै धरान उपमहानगरपालिकाका चर्चित मेयर हर्क साम्पाङलाई कारवाहीको माग गरेको छ। विशेष गरी समाचार लेखेकै आधारमा धरानका पत्रकार गोपाल दाहाललाई समाचार लेखेकै कारण गालीगलौज गर्ने, धम्की दिने र थप समाचार लेख्नै नदिने सम्मको हरकत गरेका कारण पत्रकार स्वतन्त्रताको प्रेस स्वतन्त्रतामाथि समेत धरानका मेयर हर्क साम्पाङले गम्भीर प्रेस स्वतन्त्रतामाथि औँला उठाएको र प्रेस स्वतन्त्रताको विरुद्धमा कदम उठाएको काम गरेको भन्दै पत्रकार महासंघका प्रतिनिधिले गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाउँदै तत्कालै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई कारवाहीको माग गरेको छ। विशेष गरी पत्रकार गोपाल दाहालसँग जोडिएको धरानमा स्थलगत अध्ययन गर्न बनेको मिसनले तयार गरेको प्रतिवेदनले दोषी देखाएका जो कोहीलाई पनि तत्कालै कानुनी दायरामा ल्याउन पत्रकार महासंघले गृहमन्त्री रमेश लेखकसँग माग गरेका छन्। विशेष गरी खोज पत्रकारिता केन्द्रमा गोपाल दाहाल नाम गरेका धरानका पत्रकारले हर्क साम्पाङको मनमौजी शासन बेतिथिको दलदलमा धरान भन्ने शीर्षकमा समाचार केही समय अगाडि लेखेका थिए। उक्त समाचार लेखिसके पश्चात हर्क साम्पाङले विभिन्न ढङ्गबाट गोपाल दाहाललाई गालीगलौज गर्ने र उनको व्यक्तिगत चरित्रमाथि समेत औँला उठाउने काम कदमहरू गर्दै आएका थिए। विशेष गरी हर्क साम्पाङले गोपाल दाहाल जसले समाचार लेख्यो उसलाई विभिन्न सामाजिक सञ्जालका माध्यमहरूबाट खुला रूपमा विभिन्न किसिमका चेतावनी दिने र उनीमाथि विभिन्न किसिमका आरोप प्रत्यारोप समेत लगाएका थिए। विशेष गरी समाचार लेखेका पत्रकारको समाचारमा चित्त बुझाइ रहेन अथवा उनले लेखेका समाचार भ्रमपूर्ण रह्यो, यथार्थपरक रहेन भने कानुनी बाटो खोज्न सक्ने कानुनी प्रावधान छ। विशेष गरी दर्ता भएका मिडियाको हकमा कुनै दर्ता भएको मिडियाले, पत्रकारले कुनै पनि व्यक्ति, संस्था अथवा समूहको चरित्रमा आँच आउने गरी गलत र भ्रामक समाचार छाप्छ भने नेपाल सरकारले दिएको कानुनी प्रावधान अनुसार प्रेस काउन्सिल नेपालमा गएर उजुरी गर्न मिल्ने र जुन सञ्चार संस्थाले समाचार छापेको छ सोही समाचार संस्थाबाट आफ्ना कुराहरू खण्डनका रूपमा प्रसारण गर्न पाउने कानुनी हक रहेको हुन्छ। उक्त कानुनी हकलाई पालन नगरिकन हर्क साम्पाङले एउटा सञ्चार संस्था र सञ्चार संस्थामा काम गर्ने गोपाल दाहाल जस्ता पत्रकारको व्यक्तिगत चरित्र हत्या गर्ने र उनलाई व्यक्तिगत ढङ्गबाट चुनौती दिने र आफ्ना समर्थकहरू लगाएर एकजना पत्रकारको व्यवहारिक जीवन, उसको व्यावसायिक जीवनमा समेत आँच पुग्ने किसिमले हरकत गरेको कारण हर्क साम्पाङलाई कानुनी दायरामा ल्याउन पत्रकार महासंघले माग गरेको छ। विशेष गरी हर्क साम्पाङलाई कारबाहीको माग गर्दै गृह मन्त्रालयसम्म पुगेका पत्रकार महासंघका पदाधिकारीहरूको विरुद्धमा यति बेला पहिचान पक्षधरका नेताहरू र हर्क साम्पाङका समर्थकहरू यति बेला खनिएका छन्। विभिन्न ढङ्गबाट पत्रकार महासंघमाथि नै प्रश्न चिन्हहरू उठाइराखेका छन् भने हर्क साम्पाङलाई कारबाही गरे हामी जुनसुकै हदसम्म पनि जान्छौँ भन्ने ढङ्गबाट हर्क साम्पाङका समर्थकहरू र पहिचानका पक्षधरहरूले आवाज उठाइराखेका छन्। यसअघि पनि हर्क साम्पाङको एकजना पत्रकारले प्रश्न सोधेकै कारण धरानकै उनका सहयोगी समेत भनेर चिनिएकी पत्रकार सञ्चिता धमलासँग समेत हर्क साम्पाङको लामो विवाद भएको थियो। विशेष गरी सञ्चिता धमलाले केही समय अगाडि हर्क साम्पाङलाई एउटा सार्वजनिक सुनवाई कार्यक्रममा धरानमा यौन क्रियाकलाप मौलाएको र त्यसमा जनप्रतिनिधिहरूले पनि, विशेष गरी धरान उपमहानगरपालिकाका अन्य जनप्रतिनिधि, हर्क साम्पाङले नभई अन्य जनप्रतिनिधिहरूले पनि त्यो जानकारी रहँदा रहँदै पनि उनीहरूले त्यो गर्न दिएको र भ्रष्टाचार मौलाएको भन्दै उनले आवाज उठाएकी थिइन्।
उक्त आवाज उठाउने सञ्चिता धमलालाई समेत धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले विभिन्न ढङ्गबाट गालीगलौज गरेको थियो। विशेष गरी आफ्नो कार्यालयमा बोलाएर हर्क साम्पाङले नगर प्रहरीलाई लगाएर पत्रकार सञ्चिता धमलामाथि धरपकड गर्ने र चोटपटक लाग्ने सम्मका धक्कामुक्की समेत धरान उपमहानगरपालिकाको कार्यालयभित्र उक्त घटना भएको थियो। त्यस पश्चात हर्क साम्पाङका समर्थकहरूले सञ्चिता धमलालाई, पत्रकार सञ्चिता धमलालाई प्रश्न सोधेकै आधारमा कारबाही हुन पर्ने भन्दै चरणबद्ध रूपमा आन्दोलन समेत गरेका थिए। आन्दोलन गर्दै गर्दा हर्क साम्पाङले पनि विभिन्न व्यक्तिहरूलाई उचाल्ने र सञ्चिता धमलालाई मुद्दा समेत हाल्ने काम भएको थियो र सञ्चिता धमलाले पनि आफूलाई कार्यालयमा बोलाएर एउटा आफ्नो पदीय मर्यादालाई समेत भुलेर हर्क साम्पाङले आफ्नो पदीय जिम्मेवारीको, पदीय मर्यादाको गलत दुरुपयोग गरेर एकजना सञ्चारकर्मीलाई प्रश्न सोधेकै आधारमा अभद्र व्यवहार गरेको भन्दै सुनसरी जिल्ला प्रहरी कार्यालयमा, सुनसरी जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता गरेकी थिइन्। त्यसयता हर्क साम्पाङले विभिन्न ढङ्गबाट सञ्चिता धमलामाथि समेत पटक पटक चरित्र हत्या र आक्रमणको प्रयास गरे। विशेष गरी हर्क साम्पाङले प्रश्न सोध्नै नहुने, प्रश्न सोध्नको निम्ति प्रश्न सोध्नभन्दा अगाडि नै प्रमाण देखाउन पर्ने भन्ने ढङ्गबाट तानाशाही शासन लदाउने हिसाबले उनले सञ्चिता धमलालाई समेत पेलेकी थिइन्। त्यसै गरी पछिल्लो समय गोपाल दाहालले उठाएका विषयवस्तुहरू गहन थिए। धरानमा मौलाएको विभिन्न व्यतिथिको विरुद्धमा उनले विभिन्न बाइलाइनमा समाचारहरू लेखे। उक्त समाचार गलत थियो भने हर्क साम्पाङले त्यसलाई खण्डन गर्न सक्ने कानुनी प्रावधान रहँदा रहँदै जुन सञ्चार संस्थाले उनी विरुद्ध समाचार छापेको थियो सोही सञ्चार संस्थाबाट आफ्ना खण्डनहरू, आफ्ना कुराहरू जुन प्राथमिकताका साथ अघिल्लो समाचार सम्प्रेषण भएको थियो सोही प्राथमिकताका साथ आफ्ना समाचारहरूलाई सम्प्रेषण गर्न पाउने आधार र तथ्यहरू रहँदा रहँदै, कानुनी प्रावधान रहँदा रहँदै पनि हर्क साम्पाङले उक्त कानुनी प्रावधानलाई प्रयोग नगरी पत्रकार गोपाल दाहालमाथि विभिन्न ढङ्गबाट गाली बेइज्जती गर्ने र आफ्ना समर्थकहरूलाई उचालेर उनलाई गाली गलौज गर्न लगाउने सम्मको हरकत गर्नु चाहिँ प्रेस स्वतन्त्रतामाथिको आक्रमण भएको पत्रकार महासङ्घको दाबी छ। उक्त दाबीका आधारमा पत्रकार महासङ्घले हर्क साम्पाङमाथि प्रश्न उठाएकै आधारमा पत्रकारमाथि आक्रमणको प्रयास गरेको, चरित्र हत्याको प्रयास गरेको, धम्की दिएको र थप समाचार नलेख्नको निम्ति समेत दबाब दिएको भन्दै पत्रकार महासङ्घले हर्क साम्पाङलाई तत्कालै कानुनी दायरामा ल्याउन माग गर्दै उनीहरूले गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाएका छन्। दर्शक पनि त्यसै गरी हर्क साम्पाङले भने आफू खुसी हर्क साम्पाङले भने आफूमाथि लागेको आरोपको विरुद्धमा गएर पत्रकार महासङ्घको विरुद्धमा नै आज दिनको 1 बजे धरान उपमहानगरपालिकाको कार्यालयमा पत्रकार आयोजना गरेका छन्। दर्शकवृन्द, यो हामीले हजुरलाई जानकारी गराइरहेका छौँ। हिजो सोमबार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पत्रकार स्वतन्त्रतामाथि अथवा प्रेस स्वतन्त्रतामाथि, पत्रकारले लेख्न पाउने कलमी स्वतन्त्रतामाथि आक्रमणको प्रयास गरेको भन्दै पत्रकार महासङ्घले गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाइसके पश्चात धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भने उक्त कदमको विरुद्धमा, विशेष गरी पत्रकार महासङ्घकै विरुद्धमा आज दिनको 1 बजे धरानमा पत्रकार सम्मेलन राखेका छन्। दर्शकवृन्द, यो बारेमा तपाईँ के भन्नुहुन्छ? समाजमा भएका व्यतिथिलाई सम्हाल्न पर्ने अथवा समाजमा भएका झगडा बेमेललाई सम्हालेर लैजान पर्ने जनप्रतिनिधि हर्क साम्पाङ आफैमाथि प्रश्न उठ्दै गर्दा आफू नै गैर जिम्मेवार भएको यो कदमलाई तपाईँले कसरी हेर्नुहुन्छ? हर कोही जनप्रतिनिधिमाथि आवाज उठ्नु स्वाभाविक हो। यस अगाडिका विभिन्न जनप्रतिनिधिहरू पनि माथि पनि आवाज उठे र उनीहरूले आफ्ना कुरालाई सही सटिक ढङ्गबाट स्पष्टीकरण दिए। दोषी हुन् भने दोषी साबित भए र यदि गल्ती गरेका छैनन् भने उनीहरूले निर्दोषिताका क्लिन चिट पनि पाएको उदाहरणहरू छ। हर्क साम्पाङमाथि पनि पछिल्लो समय जुन आरोप लाग्यो, धरानमा मौलाएको व्यतिथिको पक्षमा अथवा व्यतिथिको विरुद्धमा पत्रकारले समाचार लेखेकै कारण उनीमाथि विभिन्न ढङ्गले आक्रमण गर्नुलाई हर्क साम्पाङको विज्ञता मान्न सकिने तत्कालीन अवस्थामा आधारहरू नदिएकै तापनि उनले आज गर्न लागेको पत्रकार सम्मेलनबाट के कस्ता कुराहरू राख्छन् यो भने चाहिँ चासोको विषय बनेको छ दर्शकवृन्द। त्यस्तै हर्क साम्पाङलाई कारबाहीको माग गर्दै पुगेका पत्रकार महासङ्घका प्रतिनिधिहरूलाई पनि गृहमन्त्री रमेश लेखकले यसप्रति आफ्नो ध्यानाकर्षण भएको र तत्कालै कुनै कानुनी कदमहरू उठाउने सम्मका सहानुभूति दिएर पठाएको जानकारी प्राप्त भएको छ। त्यो हुँदै गर्दा अब के हर्क साम्पाङलाई कारबाही होला अथवा हर्क साम्पाङमाथि कानुनी डन्डा चल्ला भन्ने किसिमका प्रश्नहरू पनि यसवखत उठिराखेका छन्। तपाईँलाई के लाग्छ दर्शकवृन्द, के हर्क साम्पाङले उक्त काममा गल्ती गरेकै हुन् अथवा हर्क साम्पाङ दोषका भागीदारै हुन्? के हुन सक्छ यो भने तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसैगरी हर्क साम्पाङलाई गत माघको, यही माघको 2 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीले समेत पत्र काटेको थियो। विशेष गरी खानेपानीका आयोजनाको नाममा विभिन्न देश विदेशमा रहेका नेपालीहरूसँग पैसा उठाएको र त्यो पैसा महानगरको खाताबाट नभई व्यक्तिगत ढङ्गबाट, मनमौजी ढङ्गबाट चलाएको भन्ने आरोपका साथ कोही व्यक्तिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरेको थियो। उक्त उजुरीको दर्ता गर्नेकै विरुद्धमा समेत हर्क साम्पाङले विभिन्न ढङ्गबाट खनिए, गालीगलौज गरे। पहिचान खुलेको थिएन, तथापि उनले हर्क साम्पाङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखेका पत्रमा समेत जवाफदेहिता नदिएकीको भनेर उनका विरोधीहरूले यति बेला आवाज उठाइराखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवेदनशील संस्थाले सरकारी निकायले सोधेका प्रश्नमा समेत उनले हर्क साम्पाङले मजाक बनाएको र गैर जिम्मेवार जवाफ दिएको तर्क यति बेला हर्क साम्पाङका विरोधीहरूले गरिरहेका छन्। सामान्य प्रशासनिक ज्ञान नभएका व्यक्तिलाई चुनाव जिताएर जनप्रतिनिधि बनाउँदा धरानका जनताले सहनसम्मको दुःख सहन परेको भन्दै यति बेला मजाक बनाइराखेका छन् विपक्षी राजनैतिक दलका व्यक्तिहरूले। तपाईँहरूलाई चाहिँ के लागेको छ कि हर्क साम्पाङले जुन किसिमले पछिल्लो समय कामहरू गरिराखेका छन् यसलाई गैर जवाफदेहिता अथवा जवाफदेहिता नभएको भन्न मिल्छ अथवा मिल्दैन? यो भने तपाईँहरूले जवाफ दिनुहोला। हामी सञ्चार संस्था हौँ, त्यसकारण हामीले कुनै पनि व्यक्ति, संस्था अथवा जनप्रतिनिधिको विरुद्धमा बोल्नभन्दा पनि प्रश्न उठेका प्रश्नहरू जस्ताको तस्तै हामीले तपाईँहरू माझ लिएर आएका छौँ। तपाईँको मनमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला दर्शकवृन्द। अनि हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै जवाफ तपाईँले दिन सक्नुहुन्छ। कमेन्ट सेक्सनमा गएर आफ्ना मनमा लागेका प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। त्यसैगरी हर्क साम्पाङलाई पनि हाम्रो सुझाव यसै मिडिया मार्फत, हर्क साम्पाङजी तपाईँ जनताको माया पाउनुभएको, जनताको साथ र सहानुभूति पाउनुभएको जनप्रतिनिधि हुनुहुन्छ। तपाईँ जवाबदेही बन्ने कि भन्ने हाम्रो पनि चाहना हो। हुन त धेरै पटक भेटघाट भएको छ हजुरको अनि हाम्रो, तर हजुरले थप जवाबदेहिता हुनपर्छ। पत्रकारहरूले गरेका कामहरूमाथि पनि यहाँले सम्मान गर्नुपर्छ। तपाईँले गरेका सकारात्मक कामहरूलाई यिनै सञ्चार संस्थाहरूले बाहिर ल्याएका हुन् र प्रश्न गर्ने अधिकार पनि यिनै सञ्चार संस्थाहरूले राख्छन्। उठेका प्रश्नहरूमा जवाबदेही भएर जवाब दिनुभयो भने तपाईँप्रतिको सम्मान अझ उच्च हुनेछ। नत्र भने पत्रकार महासङ्घकै विरुद्धमा तपाईँले विभिन्न ढङ्गबाट आवाज उठाइराख्नुले विभिन्न किसिमका प्रश्नहरू समेत उठेका छन् तपाईँको चरित्रमाथि, तपाईँको इमान्दारितामाथि समेत। यो विषयमा पनि हजुरले ध्यान दिनुहोला। हामी यही सुझाव दिन्छौँ र हामीलाई हेर्नुभएका दर्शकहरूलाई यो विषयमा तपाईँलाई मनमा लागेका प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीले फेरि पनि दोहोऱ्यायौँ। हजुरहरू हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।